तपाईँले आफ्नो लगभग आधा जिन्दगी पार गरिसक्दा धेरै उतार चढावहरू भोगाइहरू भोग्नुभयो। अन्त्यमा तपाईँलाई आमा चाहिँ को हो जस्तो लाग्छ? आमाको साथ सपोर्ट के हो जस्तो लाग्छ तपाईँलाई?
आमा त जिउँदो भगवान नै हुनुहुन्छ, चाहे गलत काम गर्नुहोस् चाहे सही काम गर्नुहोस्, तर आमाको सपोर्ट चाहिँ एकदम फुल हुने रहेछ क्या।
हजुर
हरेक समय हरेक दुःख हरेक समय हरेक परिस्थितिमा चाहिँ आमाले एकदमै दुःख बुझ्ने, आमाले सपोर्ट गर्ने। जस्तो कि आफू पनि आमा भइयो, अब आफूले चाहिँ आफ्नो बच्चालाई सपोर्ट गरेको भएर आमा त एकदम भगवान नै हो।
हजुर।
त
श्रीमानले पनि तपाईँहरूको लभमा बस्दाखेरि चाहिँ इन्टरकास्ट हो भनेर थाहा पाउँदा पनि उहाँहरूले तपाईँलाई नै सपोर्ट गरेर तपाईँसँग नै बिहे गर्नुभयो, तर अन्तिममा आएर जातकै कारणले गर्दाखेरि डिभोर्स गर्नुभयो भन्नुभयो। यहाँनिर अलिकति क्लियर भएन, जस्तो श्रीमानले नै पछि चाहिँ फेरि के कारणले जातकै कुरा निकालेर डिभोर्स दिनुभयो तपाईँलाई?
उहाँले चाहिँ ड्रिङ्क गर्नुहुन्थ्यो। अब मान्छेले खाएको बेला पनि सत्य नै बोल्छ होइन, जे मनमा छ त्यही बोल्ने त हो नि।
हजुर
अब कुराहरू चाहिँ अब पहिला चाहिँ राम्रै थियो, ल पढ्दा पनि राम्रै थियो, बिहे भएको लगभग 1 वर्ष 1.5 वर्षसम्म राम्रै थियो।
हजुर
अनि अब अहिले अब फेरि डिभोर्स भइसकेपछि आफ्नो घरको कुराहरू लगेर खोल्यो भन्ने कुराहरू पनि गर्नु होला उहाँहरूले होइन।
हजुर
अब आफ्नो आफूले भोगेको कुराहरू सेयर गर्दा चाहिँ आफूदेखि पछाडिको भाइ बहिनीहरूले यो गल्ती नदोहोऱ्याउन् भन्ने हिसाब हो मेरो चाहिँ। देखावटी रूपमा चाहिँ अब स्वीकारे जस्तो गर्ने, हरेक कुराहरू गर्ने, तर भित्र चाहिँ त्यो थिएन। किनभने अब म आफै पूजा कोठा, भान्सा कोठा, देउता कोठाहरूमा म आफै जान्थिनँ नि त।
हजुर
बाहिरै छुट्टै मेरो रुम छुट्टै थियो, म छुट्टै बस्थेँ। अब मैले पकाएको खानेकुरा कसैले खानुहुन्थेन, मैले छोएको पानी चाहिँ कसैले खानुहुन्थेन। उहाँहरूले पानी खानुभयो भने मैले लास्टमा खान्थेँ, मैले खाएँ भने उहाँहरूले त्यो पानी फालेर होस् या भरेर खानुहुन्थ्यो। धाराहरू भयो हरेक कुराहरूमा। अनि अब मैले त्यस्तो कुराहरू चाहिँ खोलेको थिएन क्या, कसैलाई पनि भन्थेन।
हजुर। तपाईँको अहिलेको जमानामा अहिले त पानी पनि बाराबार भयो, बिहे गरेरै गएको घरमा भनेर भन्नुभयो। अहिले त लगभग देशले पनि यो त कानुनी अपराधको रूपमा लिन्छ यसलाई त होइन, जातीय कुराहरूलाई त। यस्तो भइरहँदा माइती पक्षबाट चाहिँ तपाईँलाई साथ सपोर्ट के कस्तो छ?
मैले चाहिँ दाइ पहिला केही कुराहरू खोलिनँ। त्यस्तो कुराहरू खोल्यो भने अब उहाँहरूलाई पनि तनाव हुन्छ, टेन्सन हुन्छ।
अहिले चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ? बच्चा छ साथमा, बच्चालाई कसरी हेरिरहनु भएको छ? खर्च हुन्छ होला?
अहिले चाहिँ बाबु मसँगै छ।
हजुर।
बाबु चाहिँ मसँगै भएको कारणले मैले चाहिँ अहिले उतै आफ्नै गाउँघरमा टिचिङ गर्छु।
ए, टिचिङ गर्नुहुन्छ?
हजुर, म टिचिङ गर्छु। अनि त्यही भएर चाहिँ अलिक सजिलो भएको छ बाबुलाई पढाउन लेखाउन, हरेक कुरामा चाहिँ सपोर्ट भएको छ।
हजुर।
मन मिल्नुपर्छ, जात मिल्नु पर्दैन भन्नुहुन्छ। त्यो चाहिँ अब मैले भोगेको अनुसार चाहिँ जात पनि मिल्नुपर्छ, मन पनि मिल्नुपर्छ।
मागी बिहा थियो या प्रेम बिहा थियो?
हाम्रो चाहिँ प्रेम विवाह थियो।
कति वर्षसम्म प्रेम गर्नुभयो अनि बिहे गर्नुभयो?
हाम्रो चाहिँ 2 वर्ष जति चाहिँ लभ पर्यो, प्रेम भयो।
हजुर।
अनि त्यसपछि चाहिँ 2 वर्ष पुरा भइसकेपछि बिहे भएको थियो।
2 वर्षसम्म लभ गर्दा हजुर इन्टरकास्ट हो भन्ने उहाँलाई थाहा थियो या थिएन?
सबै कुरा मैले भनिसकेको थिएँ उहाँलाई चाहिँ, मैले सबै कुरा सेयर गरिसकेको थिएँ।
हजुर
मेरो जात यस्तो हो, भोलि बिहान दुःख हुन्छ, राम्रो हुँदैन भन्दा चाहिँ केही हुँदैन, मन मिल्नुपर्छ, अहिलेको जमानामा जात केही छैन भन्नुभएको थियो।
हजुर।
अनि लास्टमा चाहिँ जात नै मिल्नु पर्दो रहेछ।
त्यति बेला मन मिल्नुपर्छ भनेर साथ दिएर त्यत्रो 2-2 वर्षसम्म माया प्रेम गरेर बिहे गरेको जोडी अहिले आएर यसरी एकाएक छुट्टिनुको पछाडि चाहिँ तपाईँले भनेको जस्तो जात नै ठुलो कुरो रहेछ भन्नुभयो, त्यो मात्रै थियो कि अन्यथा उहाँले फेरि अर्को बिहे गर्नु भएको छ कि के छ?
त्यस्तो त थिएन, कुराकानी चाहिँ गर्नुहुन्थ्यो, त्यस्तो बिहे चाहिँ गर्नुभएको थिएन।
हजुर
मलाई चाहिँ लाग्छ अब जात नै हो।
हजुर
अब हामी अब अहिले आफ्नो बाटो लागिसक्यौँ।
हजुर
अब मैले उहाँलाई आरोप आलोचनाहरू पनि लाउन मिल्दैन, किनभने अब उहाँ को म को भइसक्यौँ।
हजुर हजुर
एउटा बच्चाको कारणले गर्दा मात्रै हामी चाहिँ एउटा सम्बन्धमा बाबुलाई चाहिँ डिभोर्स भएको कुरा चाहिँ थाहा नभएको हुनाले बाबुलाई चाहिँ असर नपरोस् भन्ने तरिकाले उहाँले चाहिँ कुरा गर्नुहुन्छ मसँग त गर्नुहुन्छ, तर मेरो मोबाइल चाहिँ म्यासेज गर्नुहुन्छ, म चाहिँ रिप्लाई दिइदिन्छु।
हजुर हजुर। बिचमा जातकै कारणले बिहे गरेर उहाँ जानु, उहाँको घर जानुभयो, उहाँको घरमा जाँदाखेरि के कस्ता दुःख सङ्घर्षहरू भोग्नु पर्यो, त्यो जुन जातको कारणले गर्दा हुन्छ नि, त्यो कुराहरू अलिकति खोल्न मिल्छ भने भनिदिनु न।
खानादेखि लगेर भान्सादेखि लगेर पूजा कोठादेखि लगेर हरेक कुराहरूबाट आफू चाहिँ पछाडिनुपर्छ। त्यही भएर धेरै दुःखहरू सहियो। अब फेरि अहिले फेरि समाजले के भन्ला भन्दा अहिले आफ्नो बाटो लागिसक्दा आफूलाई नयाँ नयाँ कुराहरू खान मन लाग्ने, नयाँ नयाँ कुराहरू गर्न मन लाग्दो रहेछ क्या। अनि त्यही भएर त्यतिखेर चाहिँ दुःख लाग्थ्यो, किनभने अब मैले सायद आफ्नै कास्टको मान्छेसँग बिहे गरेको भए अहिले म सबै मेरो हातबाट चल्ने थियो होला, मैले भनेको कुराहरू खान पाउँथेँ होला जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ।
हजुर हजुर। कसैको श्रीमती, कसैको बुहारी र कसैको आमा बन्दै हुनुहुन्थ्यो। त्यति बेलामा हजुरहरूको घर परिवारमा सासूले सपोर्ट गर्नु भएन?
सासूबाट त सपोर्ट थियो, सासू चाहिँ मेरो घरमा बस्नुहुन्थेन, सासू चाहिँ विदेश हुनुहुन्थ्यो।
हजुर
अब बाहिर भएको कारणले उहाँले मलाई सपोर्ट गर्नुहुन्थ्यो।
हजुर
म चाहिँ यस्तो थिएँ, हाम्रो घरको फ्यामिली चाहिँ अलि दुःख नै पाएको हो, पहिलेदेखि नै दुःख पाएको हो।
हजुर
अब उसको बाबाले पनि पहिलेदेखि दुःख पाउनु भएको थियो, आफ्नो बाबाको माया पाउनु भएको थिएन।
हजुर। ए
अनि सासू चाहिँ बाहिर हुनुहुन्थ्यो, ससुराल चाहिँ कान्छी लिएर जानुभएको थियो।
ए हजुर
अनि घरमा चाहिँ उहाँ बुढो पाखासँग बस्नुहुन्थ्यो, हजुरबा हजुरआमा अनि आन्टी अङ्कलसँग बस्नुहुन्थ्यो उहाँहरू।
हजुर
अनि त्यही भएर अब आफ्नो सासूबाट सपोर्ट त थियो त्यतिखेर, उहाँ चाहिँ घरमा आउनुहुन्थेन।
हजुर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा। यति बेला हामीसँग हुनुहुन्छ गीता मिजारजी हुनुहुन्छ। आउनुहोस् उहाँसँग भलाकुसारी गरौँ। गीताजी, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ पछिल्लो समय तपाईँ हामीसँग दुःख सुख साटौँ भनेर उपस्थित हुनुभएको छ। हजुरको घर कहाँ भन्नुभयो अरे?
मेरो घर सुर्खेत मेलकुना।
सुर्खेत कुन ठाउँ?
मेलकुना।
मेलकुना।
हजुर,
अनि पछिल्लो समय जिन्दगी कस्तो चल्दैछ दिदी हजुरको?
एकदमै अहिले ठिकै चलिरहेछ,
ठिकै चलिरहेछ है।
दुःख सुख।
अब हामीले प्राप्त जानकारी अनुसार हजुरको इन्टरकास्ट म्यारिज भन्नुभयो, कति वर्षमा बिहे भएको थियो हजुरको?
मेरो चाहिँ 16 वर्षमा बिहे भयो, 17 वर्षमा चाहिँ बाबु जन्मियो।
हजुर, 17 वर्षमै बाबु जन्मिनु भयो। अहिले तपाईँहरूको जीवन कस्तो चलिरहेछ, कस्तो हुँदैछ?
अहिले चाहिँ हाम्रो जीवन आफ्नो आफ्नो बाटोमा छौँ, हाम्रो चाहिँ डिभोर्स भइसक्यो।
ए हजुर, डिभोर्स भइसक्यो भन्नुभयो, के कारणले डिभोर्स भइसक्यो हजुरहरूको?
अब मलाई लाग्छ कारणहरू केही पनि थाहा छैन, त्यही जात नै हो जस्तो लाग्छ।
हजुर, जातकै कारणले डिभोर्स हुनु पर्दा कस्तो लागिरहेछ तपाईँलाई?
दुःख लाग्छ नि अब जातकै कारणले डिभोर्स हुँदा सबभन्दा ठुलो जात रहेछ जस्तो पनि लाग्छ। अब मान्छेहरूले भन्नुहुन्छ मन मिल्नुपर्छ, जात मिल्नु पर्दैन भन्नुहुन्छ।
हजुर,
त्यो चाहिँ अब मैले भोगेको अनुसार चाहिँ जात पनि मिल्नुपर्छ, मन पनि मिल्नुपर्छ।
मागी बिहा थियो या प्रेम बिहा थियो?
हाम्रो चाहिँ प्रेम विवाह थियो।
कति वर्षसम्म प्रेम गर्नुभयो अनि बिहे गर्नुभयो?
हाम्रो चाहिँ 2 वर्ष जति चाहिँ लभ पर्यो, प्रेम भयो।
हजुर,
अनि त्यसपछि चाहिँ 2 वर्ष पुरा भइसकेपछि बिहे भएको थियो।
2 वर्षसम्म लभ गर्दा हजुर इन्टरकास्ट हो भन्ने उहाँलाई थाहा थियो या थिएन?
सबै कुरा मैले भनिसकेको थिएँ उहाँलाई चाहिँ, मैले सबै कुरा सेयर गरिसकेको थिएँ।
हजुर
मेरो जात यस्तो हो, भोलि बिहान दुःख हुन्छ, राम्रो हुँदैन भन्दा चाहिँ केही हुँदैन, मन मिल्नुपर्छ, अहिलेको जमानामा जात केही छैन भन्नुभएको थियो।
हजुर।
अनि लास्टमा चाहिँ जात नै मिल्नु पर्दो रहेछ।
त्यति बेला मन मिल्नुपर्छ भनेर साथ दिएर त्यत्रो 2-2 वर्षसम्म माया प्रेम गरेर बिहे गरेको जोडी अहिले आएर यसरी एकाएक छुट्टिनुको पछाडि चाहिँ तपाईँले भनेको जस्तो जात नै ठुलो कुरो रहेछ भन्नुभयो, त्यो मात्रै थियो कि अन्यथा उहाँले फेरि अर्को बिहे गर्नुभएको छ कि के छ?
त्यस्तो त थिएन, कुराकानी चाहिँ गर्नुहुन्थ्यो, त्यस्तो बिहे चाहिँ गर्नुभएको थिएन।
हजुर
मलाई चाहिँ लाग्छ अब जात नै हो, अब हामी अब अहिले आफ्नो बाटो लागिसक्यौँ।
हजुर हजुर
अब मैले उहाँलाई आरोप आलोचनाहरू पनि लाउन मिल्दैन, किनभने अब उहाँ को म को भइसक्यौँ।
हजुर हजुर
एउटा बच्चाको कारणले गर्दा मात्रै हामी चाहिँ एउटा सम्बन्धमा बाबुलाई चाहिँ डिभोर्स भएको कुरा चाहिँ थाहा नभएको हुनाले बाबुलाई चाहिँ असर नपरोस् भन्ने तरिकाले उहाँले चाहिँ कुरा गर्नुहुन्छ मसँग त गर्नु, तर मेरो मोबाइल चाहिँ म्यासेज गर्नुहुन्छ, म चाहिँ रिप्लाई दिइदिन्छु।
हजुर हजुर। बिचमा जातकै कारणले बिहे गरेर उहाँ जानु, उहाँको घर जानुभयो, उहाँको घरमा जाँदाखेरि के कस्ता दुःख सङ्घर्षहरू भोग्नु पर्यो, त्यो जुन जातको कारणले गर्दा हुन्छ नि, त्यो कुराहरू अलिकति खोल्न मिल्छ भने भनिदिनु न।
खानादेखि लगेर भान्सादेखि लगेर पूजा कोठादेखि लगेर हरेक कुराहरूबाट आफू चाहिँ पछाडिनुपर्छ। त्यही भएर धेरै दुःखहरू सहियो। अब फेरि अहिले फेरि समाजले के भन्ला भन्दा अहिले आफ्नो बाटो लागिसक्दा पनि किन एक अर्काको बारेमा बोलिरहेको होलान् भन्ने कुरा पनि गर्नु होला, किनभने अब आफू आफ्नो दुःख सेयर गर्ने ठाउँ पनि हो होइन।
जस्तो तपाईँले भन्नुभयो पूजादेखि लिएर भान्सा चुलो चौकोसम्म पनि भेदभाव हुँदो रहेछ भन्नुभयो, त्यहाँनिर तपाईँले कस्ता कस्ता चाहिँ अवस्थाहरू पार गर्नु पर्यो? तपाईँको सबैभन्दा त्यो अवस्थामा त्यो घरमा पुगिसके पछाडि हुन्छ नि आफूलाई पीडादायक क्षण चाहिँ कस्तो कुन अवस्थाले बनायो?
मलाई चाहिँ सबभन्दा पीडा भएको चाहिँ मलाई बाबु पेटमा हुँदा आफूले मन लागेको खानेकुराहरू पकाएर खान नपाउँदा एकदमै पीडा भएको चाहिँ त्यतिखेर थियो।
हजुर
अब म मेरो जात हुन्थ्यो भने सबै कुराहरू मिल्थ्यो भने त मैले भान्सामा गएर आफैले पकाएर खान सक्थेँ नि त।
हजुर हजुर
अनि अब हरेक कुराहरूमा पछाडि परे तापनि तर बच्चा पेटमा भइसकेपछि त हरेक चिजहरू खान मन लाग्छ, हरेक चिजहरूमा आफूलाई नयाँ नयाँ कुराहरू खान मन लाग्ने, नयाँ नयाँ कुराहरू उ गर्न मन लाग्दो रहेछ क्या। अनि त्यही भएर त्यतिखेर चाहिँ दुःख लाग्थ्यो, किनभने अब मैले सायद आफ्नै कास्टको मान्छेसँग बिहे गरेको भए अहिले म सबै मेरो हातबाट चल्ने थियो होला, मैले भनेको कुराहरू खान पाउँथेँ होला जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ।
हजुर हजुर। अनि त्यति बेला तपाईँ जस्तो एउटा कसैको श्रीमती, कसैको बुहारी र कसैको आमा बन्दै हुनुहुन्थ्यो, त्यति बेलामा हजुरहरूको घर परिवारमा सासूले सपोर्ट गर्नु भएन? साथ सपोर्ट?
सासूबाट त सपोर्ट थियो। सासू चाहिँ मेरो घरमा बस्नुहुन्थेन, सासू चाहिँ विदेश हुनुहुन्थ्यो।
हजुर
अब बाहिर भएको कारणले उहाँले मलाई सपोर्ट गर्नुहुन्थ्यो।
हजुर
म चाहिँ यस्तो थियो, हाम्रो घरको फ्यामिली चाहिँ अलि दुःख नै पाएको हो, पहिलेदेखि नै दुःख पाएको हो।
हजुर
अब उसको बाबाले पनि पहिलेदेखि दुःख पाउनु भएको थियो, आफ्नो बाबाको माया पाउनु भएको थिएन।
हजुर। ए
अनि सासू चाहिँ बाहिर हुनुहुन्थ्यो, ससुराल चाहिँ कान्छी लिएर जानुभएको थियो।
ए हजुर
अनि घरमा चाहिँ उहाँ बुढो पाखासँग बस्नुहुन्थ्यो, हजुरबा हजुरआमा अनि आन्टी अङ्कलसँग बस्नुहुन्थ्यो उहाँहरू।
हजुर
अनि त्यही भएर अब आफ्नो सासूबाट सपोर्ट त थियो त्यतिखेर।
हजुर।
उहाँ चाहिँ घरमा हुनुहुन्थेन।
अनि पछि उहाँ घरमा आइसके पछाडि सपोर्ट भएन कि कस्तो भयो तपाईँलाई?
पछि चाहिँ अब आफ्नो सन्तानको लागि आफूले अब आवाज उठाउनु भयो। अब मन नमिलेपछि कसरी अब होइन सम्बन्ध अगाडि बढ्छ। सासू चाहिँ अब पछि घर आइसकेपछि अनि उहाँले चाहिँ आफ्नो छोरालाई सपोर्ट गर्नुभयो। पहिला चाहिँ मलाई गर्नुहुन्थ्यो, पछि मलाई फेरि उहाँले आफ्नो छोरालाई सपोर्ट गर्नुभयो भनेर चाहिँ मन दुख्दैन, किनभने आफ्नो सन्तानलाई आफू आफूले सपोर्ट गर्न पाउनुपर्छ।
ए हजुर हजुर
हरेक चाहे सही होस् चाहे गलत होस्, झन् आमाको मन त झन् जति ठुलो गल्ती गर्दा पनि त अब आफ्नो मनले त मान्दैन नि त, आमाको मनले सपोर्ट गर्नुभयो।
हजुर
अब त्यसको लागि चाहिँ म दुःख चाहिँ लिँदिनँ, किनभने म फेरि सासूसँग धेरै पनि बसिनँ क्या, 2-4 महिना बसेको।
हजुर
अनि त्यस्तो नराम्रो पनि उहाँले भन्नु भएन मेरो अगाडि, मैले पनि भनेको छैन। अनि त्यही भएर हाम्रो डिभोर्स त भयो दाइ, तर जे भयो श्रीमानसँग भयो।
हजुर
गर्ने व्यवहारमा चाहिँ घर फ्यामिली सन्तानले गर्नुभयो होला, त्यसमा पनि मैले मन दुखाइनँ, किनभने अब आफूलाई लगेको मान्छेले आफूलाई राम्रो गर्छ भने त्यो कुरा पनि नर्मल नै हो, त्यस्तो सोच्थेँ।
हजुर
त्यो कसैसँग मनमुटाव चाहिँ मैले त्यस्तो लगिनँ, किनभने अब श्रीमान नै मसँग खुसी नभएपछि, श्रीमानसँग नै मेरो सम्बन्ध नभएपछि अरूसँग गुनासो गरेर, अरूसँग मन दुखाएर, अरूलाई गाली गरेर के नै हुन्छ र होइन, के नै गर्न सकिन्छ र।
हजुर हजुर।
त्यही भएर चाहिँ जे भयो श्रीमानसँग भयो।
होइन, तपाईँले जस्तो सबै कुरा चाहिँ घर परिवारबाट पनि एक हिसाबले तपाईँलाई चाहिँ सपोर्ट भएको जस्तो देखियो होइन। अनि श्रीमानले पनि तपाईँहरूको रिलेसनमा बस्दा, लभमा बस्दाखेरि चाहिँ इन्टरकास्ट हो भनेर थाहा पाउँदा पनि उहाँहरूले तपाईँलाई नै सपोर्ट गरेर तपाईँसँग नै बिहे गर्नुभयो। तर अन्तिममा आएर जातकै कारणले गर्दाखेरि डिभोर्स गर्नुभयो भन्नुभयो। यहाँनिर अलिकति क्लियर भएन, जस्तो श्रीमानले नै पछि चाहिँ फेरि के कारणले जातकै कुरा निकालेर डिभोर्स दिनुभयो तपाईँलाई?
उहाँले चाहिँ अब खाएको ड्रिङ्क गर्नुहुन्थ्यो। अब मान्छेले खाएको बेलामा सत्य नै बोल्छ होइन, जे मनमा छ त्यही बोल्ने त हो नि।
हजुर
अब कुराहरू चाहिँ अब पहिला चाहिँ राम्रै थियो, ल पर्दा पनि राम्रै थियो, बिहे भएको लगभग 1 वर्ष 1.5 वर्षसम्म राम्रै थियो।
हजुर
अनि अब अहिले अब फेरि डिभोर्स भइसकेपछि आफ्नो घरको कुराहरू लगेर खोल्यो भन्ने कुराहरू पनि गर्नु होला उहाँहरूले होइन।
हजुर
अब आफ्नो आफूले भोगेको कुराहरू सेयर गर्दा चाहिँ आफूदेखि पछाडिको भाइ बहिनीहरूले यो गल्ती नदोहोऱ्याउन् भन्ने हिसाब हो मेरो चाहिँ।
हजुर
अब जे भए पनि अब पहिला चाहिँ थियो सपोर्ट, सासूसँग चाहिँ म धेरै बस्न पाएन, त्यही भएर उहाँबाट मलाई चाहिँ सपोर्ट गर्नुभयो। श्रीमानबाट पनि थियो, अनि अरू घरको चाहिँ देखावटी रूपमा थियो, भित्री रूपमा चाहिँ थिएन।
हजुर
देखावटी रूपमा चाहिँ अब स्वीकारे जस्तो गर्ने, हरेक कुराहरू गर्ने, तर भित्र चाहिँ त्यो थिएन। किनभने अब म आफै पूजा कोठा, भान्सा कोठा, देउता कोठाहरूमा म आफै जान्थिनँ नि त।
हजुर
बाहिरै छुट्टै मेरो रुम छुट्टै थियो, म छुट्टै बस्थेँ। मैले पकाएको खानेकुरा कसैले खानुहुन्थेन, मैले छोएको पानी चाहिँ कसैले खानुहुन्थेन, उहाँहरूले पानी खानुभयो भने मैले लास्टमा खान्थेँ, मैले खाएँ भने उहाँहरूले त्यो पानी फालेर होस् या भरेर खानुहुन्थ्यो। धाराहरू भयो हरेक कुराहरूमा। अनि अब मैले त्यस्तो कुराहरू चाहिँ खोलेको थिएन क्या, कसैलाई पनि भन्थेन।
हजुर। तपाईँको अहिलेको जमानामा अहिले त पानी पनि बाराबार भयो, बिहे गरेरै गएको घरमा भनेर भन्नुभयो। अहिले त लगभग देशले पनि यो त कानुनी अपराधको रूपमा लिन्छ यसलाई त हैन, जातीय कुराहरूलाई त। यस्तो भइरहँदा माइती पक्षबाट चाहिँ तपाईँलाई साथ सपोर्ट के कस्तो छ?
मैले चाहिँ दाइ पहिला केही कुराहरू खोलिनँ। यस्तो कुराहरू खोल्यो भने अब उहाँहरूलाई पनि तनाव हुन्छ, टेन्सन हुन्छ।
हजुर
मागेर पनि बिहे भएको होइन होइन, अब आफू खुसी भएर आफूले प्रेम गरेर बिहे गरियो।
हजुर हजुर
त्यसपछि अब माइतीमा कसरी कुरा सुनाउने होइन, दुःखको कुराहरू झन् टेन्सन मान्नुहुन्छ, झन् पिर मान्नुहुन्छ। त्यही भएर पहिला चाहिँ मैले खोलिनँ।
हजुर
अनि सपोर्ट त माइतीबाट थियो मलाई, हरेक कुराहरूमा सपोर्ट थियो।
हजुर
अनि यदि माइतीले सपोर्ट गर्नुहुन्थेन भने अहिले मैले जुन अवस्था भोगिरहेको थिएँ, जुन अवस्थामा म थिएँ, त्यो अवस्थामा मलाई पनि माइतीले माया मारेर राम्रो नगरेको भए सायद म यो संसारमा हुने पनि थिएन होला। अब किनभने लगेको व्यक्तिबाट पनि म छुट्नुपर्ने अनि आफ्नो माइतीमा पनि मैले दुःख पाउने भएपछि त म त जाने ठाउँ कोही पनि भएन नि त।
हजुर।
अनि त्यही भएर चाहिँ अब मेरो माइतीबाट, मेरो आफ्नो मान्छेबाट चाहिँ सपोर्ट छ।
अहिले भनेपछि माइतीको राम्रो सपोर्टको कारणले गर्दा तपाईँ यो ठाउँमा हुनुहुन्छ।
हजुर,
माइतीमा तपाईँको को को हुनुहुन्छ?
माइतीमा मेरो बाबा मम्मी अनि बहिनी दाइ भाउजू।
उहाँहरूले के भन्नुहुन्छ डिभोर्स भइसके पछाडिको जिन्दगी कसरी चलाउने भन्ने कुरामा?
अब जे नहुनु थियो भयो, अब लगेको मान्छेले बुझ्नु भएन।
हजुर
कसैले कसैलाई आरोप लाउनु पनि हुँदैन, कसैले कसैलाई नराम्रो भन्नु पनि हुँदैन। ठिक छ, मन नमिलेरै आफ्नो बाटोतिर लाग्यौ।
हजुर।
अनि अब आउने दिनहरूमा चाहिँ
अहिले चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ? बच्चा छ साथमा, बच्चालाई कसरी हेरिरहनु भएको छ? खर्च हुन्छ होला?
अहिले चाहिँ बाबु मसँगै छ।
हजुर।
बाबु चाहिँ मसँगै भएको कारणले मैले चाहिँ अहिले उतै आफ्नै गाउँघरमा टिचिङ गर्छु।
ए, टिचिङ गर्नुहुन्छ?
हजुर, म टिचिङ गर्छु। अनि त्यही भएर चाहिँ अलिक सजिलो भएको छ बाबुलाई पढाउन लेखाउन, हरेक कुरामा चाहिँ सपोर्ट भएको छ।
हजुर। तपाईँले आफ्नो लगभग आधा जिन्दगी पार गरिसक्दा धेरै उतार चढावहरू भोगाइहरू भोग्नुभयो। अन्त्यमा तपाईँलाई आमा चाहिँ को हो जस्तो लाग्छ? आमाको साथ सपोर्ट के हो जस्तो लाग्छ तपाईँलाई?
आमा त जिउँदो भगवान नै हुनुहुन्छ, चाहे गलत काम गर्नुहोस् चाहे सही काम गर्नुहोस्, तर आमाको सपोर्ट चाहिँ एकदम फुल हुने रहेछ क्या।
हजुर
हरेक समय हरेक दुःख, हरेक समय हरेक परिस्थितिमा चाहिँ आमाले एकदमै दुःख बुझ्ने, आमाले सपोर्ट गर्ने। जस्तो कि आफू पनि आमा भइयो, अब आफूले चाहिँ आफ्नो बच्चालाई सपोर्ट गरेको भएर आमा त एकदम भगवान नै हो त।
हजुर। जस्तो तपाईँले भन्नुभयो नि, आफू आमा हुँदा र आफूले आमा सम्झिँदाको अन्तर चाहिँ के हुँदो रहेछ?
आफू आमा हुँदा चाहिँ बच्चा अब जस्तो कि अब आफूले आमा भन्दा आफ्नो आमालाई चाहिँ जिद्दी कुरा, आफूले मागेको कुराहरू हुन्छ नि त, जिद्दी गर्ने बानी, अब हरेक कुराहरू चाहियो भन्ने, त्यो सम्झिँदा चाहिँ कस्तो पुर्याउन नसकेको, किन जन्माउनु भएको होला, यस्तो कस्तो लाग्ने क्या, थर्काउनु मन लाग्ने।
हजुर हजुर हजुर
अब माया त छ भए पनि अब मागेको कुराहरू झट्ट अब दिन नसक्दा के अनि कस्तो बोल्ने झगडा गर्ने हुन्छ।
हजुर
जब आफू आमा भयो त्यसपछि बुझियो के समय परिस्थिति अवस्था हरेक कुराहरू बुझिँदा चाहिँ मैले चाहिँ बचपनमा यो गरेको थिएँ, अहिले आमा हुँदा चाहिँ यति गाह्रो हुने रहेछ।
हजुर हजुर
आमा भन्ने शब्द चाहिँ एकदम गाह्रो हुने रहेछ, किनभने हरेक कुरासँग लड्नुपर्ने क्या, हरेक कुराहरूमा लड्नुपर्ने, हरेक कुराहरू बुझ्नुपर्ने, हरेक समयहरूलाई एकदम बुझ्नुपर्ने, सबैको ख्याल राख्नुपर्ने, अनि सबैलाई माया गर्नुपर्ने।
हजुर हजुर।
अनि यो आमा त एकदमै लाग्ने रहेछ ठुलो के, आफू हुँदा पनि बुझियो अनि आफूले भन्दा पनि बुझियो क्या यो यस्तो हुने रहेछ भनेर।
भनेपछि त्यो समय र यो समय चाहिँ जस्तो आफूले आमालाई भन्दा र आफू आमा बन्दामा चाहिँ धेरै कुराहरू फरक हुँदो रहेछ हैन?
धेरै कुराहरू फरक हुने रहेछ।
अनि बाबाको साथ सपोर्ट कस्तो लाग्छ तपाईँलाई? बाबा के हो जस्तो लाग्छ?
मेरो बाबा त झन् एकदम लाटो क्या,
हजुर
बाबा त झन् जिन्दगी, अब बाबा त झन् एकदमै जिन्दगीमा सबैभन्दा आमा बाउ त झन् त एकदम ठुलो कुरो हो क्या, जिउँदो भगवान् हुनुहुन्छ उहाँहरू त होइन।
हजुर हजुर
मेरो बाबा त झन् एकदम लाटो हुनुहुन्छ क्या, लाटो भन्नाले पनि अब त्यस्तो बोल्नै नसक्ने लाटो त नै, एकदम सिधा के।
हजुर। सोझो टाइपको।
अहिले पनि मेरो बाबालाई कसैले थप्पड हान्यो भने किन हानिस् भनेर प्रश्न गर्नुहुन्न क्या, त्यति सिधा बाबुआमा हुनुहुन्छ। अनि लाग्छ क्या मलाई चाहिँ मेरो जिन्दगी होइन, मेरो जिन्दगी देखेर अब अरूको छोरीहरू चाहिँ राम्रो घरबार भएको, राम्रो गरेर खाएको छोरी ज्वाइँ होइन, सबै कुराहरू राम्रो भएको देखेर मेरो बाबालाई पनि यस्तै छोरी भइदिएको भए हुन्थ्यो, यस्तै गरेर ज्वाइँले माया गर्दै हुन्थ्यो, यस्तै छोरी ज्वाइँ भन्न पाए हुन्थ्यो भन्ने कुराहरू चाहिँ महसुस गर्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर
मेरो बाबा चाहिँ खासै बोल्नुहुन्न क्या, धेरै कुराहरू नबोल्ने अनि धेरै रिस पनि नउठाउने, एकदम सिधा के, गाउँघरमा पनि जसलाई सोधे नि हुन्छ, एकदमै सिधा हुनुहुन्छ मेरो बाबा चाहिँ।
हजुर हजुर
मेरो मम्मी अलिकति चाहिँ मेरो मम्मी बाठो हुनुहुन्छ, बाबा चाहिँ साह्रै सिधा हुनुहुन्छ। अहिले पनि कसैले पिट्यो भने पनि किन पिटिस् भन्नुहुन्न क्या, फर्केर जवाफ फर्काउनुहुन्न। त्यस्तो सिधा बाबाआमालाई चाहिँ मैले चाहिँ होइन मेरो जिन्दगी देखेर क्या एउटा राम्रो इज्जत दिन पाएन होइन।
हजुर
अब डिभोर्स भइसकेपछि त अब बुझ्ने मान्छेले पो, अब दुःख पीडा बुझेको मान्छेले डिभोर्स भयो भन्ने हुन्छ, नभएकोलाई त अब खै यही यसकै छोरी मातेर हो कि भन्ने पनि हुन्छ नि त, नबुझेको मान्छेलाई त गाह्रो हुन्छ नि त।
हजुर हजुर
अनि अब कस्तो सिधा बाबुआमालाई चाहिँ कस्तो इज्जत दिए अब हुन्छ नि त बाहिरबाट हेर्ने नजरहरू, अनि राम्रो तरिकाले चाहिँ राम्रो स्वतन्त्र भएर चाहिँ अलिकति इज्जत दिन सकिनँ कि जस्तो लाग्छ कि। अब सबै कुरा राम्रो भएपछि इज्जत पाउने त हो नि, अनि त्यही भएर चाहिँ अलि गाह्रो लाग्छ बाबुआमालाई देख्दा, बाबुआमालाई सम्झिँदा त एकदमै गाह्रो लाग्छ।
हजुर।
किनभने आफूले भनेको जस्तो उहाँहरूले भनेको ठाउँमा गएको भए, उहाँहरूले भनेको मान्ने भएको भए सायद यो जिन्दगी हुने थिएन कि जस्तो पनि लाग्छ।
यहीँबाट बा आमालाई भन्न पर्यो भने के भन्न चाहनुहुन्छ यदि बाबा?
म त मेरो बाबाआमालाई के भन्न चाहन्छु भन्दा, जे गल्ती भयो पहिला भयो, अब आउने दिनहरूमा चाहिँ मबाट त्यस्तो गल्ती हुने छैन। मैले तपाईँलाई पहिला दिन नसकेको इज्जत, पहिला दिन नसकेको त्यो समय होइन, हरेक कुरामा मैले तपाईँहरूलाई दुखी बनाएँ।
हजुर।
आफ्नो मनमर्जीले अहिले मैले बिहे गरेँ, आफ्नो मनमर्जी हिँडेँ, आफ्नो मनमर्जीले अब बिहे गरेर दुःख पाएँ। अबदेखि चाहिँ त्यस्तो हुने छैन। हजुरहरूले भनेको एकदमै मान्ने छु म। हजुरहरूको छोरीले अब त्यसरी जिन्दगी के हो सबै कुरा सानै उमेरमा सबै कुरा भोगिसकेको छ हजुरको छोरीले, हरेक कुराहरूको जिम्मेवारी चिनिसकेको छ। मान्छेलाई कुन ठाउँमा के गर्नुपर्छ, कसरी बोल्नुपर्छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा नराम्रो हुन्छ, हरेक कुराहरू चाहिँ हजुरको छोरीले बुझिसकेको छ। अब फेरि छोरीले दुःख पाउँछ कि, छोरीलाई नराम्रो हुन्छ कि भन्ने नसोच्नु होला। टाढैबाट भए पनि एकदमै आशीर्वाद दिनुहोला।